अथवा नेपालले पनि अग्निवीर जस्तै त्यस्तै प्रोजेक्ट लन्च गर्न सक्छ।
एक्ज्याक्टली, हो त, एकदम सही भन्नु हो। त्यसको फाइदा अब इन्डियाले अहिले जस्तो अब उनीहरूको 4 वर्ष पुगिसकेपछि अब तिनीहरू समाजमा आउँछ नि, हामीले 1-2 वर्ष हेरेर त्यो अध्ययन गरेर फिडब्याक लिएर हामीले पनि त्यो राम्रो सिस्टम रहेछ भने हामीले पनि 100जना भर्ना लिने, 25जनाले पेन्सन पाक्छ, 75जनाले चाहिँ केही पैसा लिएर चाहिँ ऊ बाहिर समाजमा आएर उसले खेती किसान पनि गर्न सक्छ, उद्योग धन्दा पनि गर्न सक्छ होइन।
हजुर।
अथवा अहिले विदेश जाने क्रमको मान्छेहरूलाई विदेश जानलाई पनि फाइनेन्सिङको लागि पनि हुन्छ।
तर साउथ कोरिया, इजरायलहरू उनीहरू त इकोनोमिकल्ली प्रोस्परस छन् नि त।
अहिले भएको हो नि त, पहिलेदेखि छैन सिस्टम त, अहिले बल्ल भए।
होइन होइन, अनि तर उनीहरू चाहिँ अब आर्मीबाट निस्केर, अनिवार्य सैन्य तालिमबाट निस्केर उनीहरूलाई गर्नेलाई काम छ, रोजगारीको अवसर छ त्यहाँ। तर नेपाल जस्तो देशमा, भारत जस्तो देशमा जहाँ चाहिँ अब अझै रोजगारी सबैले पाइसकेका छैनन्, त्यो बेलामा चाहिँ 4 वर्षपछि निस्केर चाहिँ के गर्ने भन्दाखेरि उनीहरूले अझ मर्सिनरिज जस्तो जोइन गरिदियो भने, अथवा उनीहरूले नेपालले पहिला पनि टेरर देखेकै हो 10 वर्षसम्म, उनीहरूले त्यस्तै ग्रुप बनाएर के सुरु गर्यो भने उनीहरूसँग त 4 वर्षसम्म त मिलिट्रीको नलेज त हतियारको नलेज त मजाले हुन्छ। त्यस्तो गर्यो भने चाहिँ नेपाल र भारतलाई चाहिँ, भारत जस्तो देश जहाँ रोजगारको अभाव छ, हामी जस्तो देशलाई चाहिँ ब्याकफायर गर्न सक्छ नि त फेरि।
अनि यसो 100% फाइदा मात्रै छ त म नि भन्दैन होइन, बेफाइदा पनि छ, तर धेरै हदसम्म चाहिँ यसको फाइदै छ होइन।
हजुर
एउटा फाइदा चाहिँ के भने तपाईँको 4 वर्षमा काम पाउनु भनौँ हामीले सपोज भनौँ न तपाईँको चाहिँ महिनाको 30,000 दिएर 12 3 36, 3,60,000 भयो होइन एक वर्षमा। 4 वर्षमा कति भयो? यो 12 14-15 लाख हुने भयो होइन। ल त्यसमा चाहिँ अलिकति गरेर 16-17 लाख दिने हो भने 16-17 लाखले चाहिँ उसले युवाले चाहिँ 4 वर्ष त्यति कति हल्लिएर पनि बिताउँछ होइन। 4 वर्ष चाहिँ त्यहाँ काम गरेर त्यो 17-18 लाख पैसा ल्याएर एउटा चाहिँ अनुशासित के गरौँ भन्ने जोस त्यो सिकाएर तालिम गरेर आएको मान्छेले चाहिँ जहाँ गरे पनि अरू साधारण नागरिकले भन्दा उसले अलिक बढी एक्टिभले चाहिँ उसले अलिक बढी सक्सेस हुने सम्भावना म चाहिँ देख्छु। किनभने अहिले हाम्रो रिटायर्डै भएको मान्छेहरू पनि कहीँ खाली छैन हेर्नुहोस्। तपाईँ सेक्युरिटी गार्डको हिसाबले भन्नुहोस् होइन, अथवा गाउँमा खेती गरे पनि कतिपय खेती नै गरेर पनि राम्रै उत्पादन गरेर पनि बसेको छ होइन। कतिपय चाहिँ अब गाडी चलाउन सिकेको हुन्छ, ड्राइभिङको काम गर्छ।
हजुर
यी 75जना फर्किने पनि त कतिले त ड्राइभिङको काम गरेर सिकेर आउँछ नि त्यहाँबाट। कतिपयले चाहिँ लडाइँ मात्रै गरेर सिकेर तालिम मात्रै गरेर आउँछ, कतिपय टेक्नोलोजी सम्बन्धी पनि सिकेर आउँछ, सिग्नल सिकेर आउँछ, रडार चलाउन सिकेर आयो होला होइन। त्यो टेक्नोलोजीमा सिकेर आउनेहरूले त्यसकै बाहिर उपयोग गर्न सक्छ। त्यसकारण चाहिँ त्यो अनि फेरि उनीहरूलाई अर्को के गर्नुपर्छ भने अब 4 वर्ष काम गरिसकेपछि कमसेकम 2-4 महिना चाहिँ कुन फिल्डमा जाने हो त्यसको त्यहाँ छुट्टै एउटा चाहिँ ट्रेनिङ दिएर उसलाई चाहिँ पठाइदियो भने, त्यो प्रावधान गरिदियो भने अनि ठ्याक्क 15-20 लाख पैसा पनि हातमा हुन्छ, एउटा चाहिँ सिप पनि हुन्छ।
हजुर।
अनि त्यसले चाहिँ उसले तुरुन्तै बाहिर निस्किने बित्तिकै सरकारले जब दियो भने दियो, नभए आफैले पनि केही गर्न सक्ने क्षमतासहित बाहिर निस्क्यो भने देशलाई फाइदै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।